नमस्कार, आज म मेरो नेपाली कक्षा 2 का कथाहरू भन्न जाँदैछु। पहिलो कथा रहेको छ सिंह र खरायो। कुनै ठाउँमा एउटा ठूलो वन थियो। वनमा बाघ, सिंह, भालु, हात्ती, गैंडा, खरायो, जरायो, बाँदर आदि थिए। सिंह चाहिँ वनको राजा थियो। सिंहले मनपरी ढङ्गले वनका जनावर मारेर खान्थ्यो। एक दिन सबै जनावर एकै ठाउँमा भेला भए। सिंहको आहारा हुन पालै पालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंहले पनि दिनदिनै शिकारको खोजीमा जानु नपर्दा खुसी भयो। जनावरहरू आआफ्ना पालामा सिंहको आहार हुन जान थाले। एक दिन एउटा खरायोको पालो आयो। मर्नका लागि किन छिटो जाने भनेर खरायो सिंहका ढिलो गयो। अबेरसम्म केही खान नपाउँदा सिंहलाई खुब भोक लागेको थियो। उसलाई जनावरदेखि निकै रिस उठेको थियो। उसले खरायोलाई देख्नासाथ गर्जेर सोध्यो, किन यति ढिला आइस? खरायोले नरम भएर भन्यो, महाराज, मलाई हजुर जस्तै सिंहले बाटामा समायो। उसले मलाई खान लागेको थियो। मैले उसँग हजुर कहाँ भेट गरेर आउने बाचा गरेँ, अनि मात्र म यहाँ आउन सकेँ। सिंहले अझै गज्रेर भन्यो, मेरो राज्यमा अर्को सिंह कसरी आयो? त्यो कहाँ छ? मलाई देखाइहाल, म त्यसलाई जिउँदो छोड्दिन। खरायोले जो हुकुम महाराज भनेर सिंहलाई आफू आएको बाटो लिएर गयो। खरायोले सिंहलाई एउटा इनार देखायो। उसले सिंहलाई भन्यो, महाराज, त्यो यही इनारमा लुकेको छ। सिंहले इनारभित्र हेर्यो। उसले इनारमा अर्को सिंह देख्यो। उसलाई त्यो सिंह देखेर रिस उठ्यो। सिंह त्यसलाई मार्न इनारमा हाम फाल्यो। मूर्ख सिंहले आफ्नै छाया पनि चिनेन। ऊ इनारमा डुब्यो। जनावरहरूलाई अब सिंहको डर भएन। उनीहरू रमाएर बाँच्न पाउने भए। सबैले खरायोलाई स्याबासी दिए। अर्को कथा रहेको छ चलाक फ्याउरो। रुखमा एउटा काग बसेको थियो। कागको चुच्चामा एउटा चोक्टो मासु थियो। एउटा फ्याउरो घुम्दै रुखको फेदमा आयो। फ्याउराले कागका चुच्चोमा मासुको चोक्टा देख्यो। फ्याउरालाई त्यो मासु खान मन लाग्यो। फ्याउरो चलाक थियो। उसले कागलाई फकाउन थाल्यो। उसले भन्यो, काग भाइ, तिमी धेरै राम्रा छौ। तिम्रो चुच्चो राम्रो छ, पखेटा राम्रा छन्, खुट्टा पनि राम्रा छन्। तिमी उडेर जताततै जान सक्छौ। फ्याउराका कुराले काग मक्ख पर्यो। उसलाई फ्याउराले उल्लु बनाउँदैछ भन्ने थाहै भएन। फ्याउराले फेरि भन्यो, तर तिमीलाई त गीत गाउनै आउँदैन है। मलाई गीत पनि गाउन आउँछ नि भन्न कागले चुच्चो खोल्यो। चुच्चो खोल्न साथ मासुको चोक्टो भुइँमा खस्यो। फ्याउरोले मासुको चोक्टो एकै गाँस पार्यो। काग जिल्ल पर्यो। फ्याउरोले हाँस्दै भन्यो, फेरि पनि मासु ल्याउनु है काग भाइ। अर्को कथा रहेको छ स्यालको जुक्ति। वनमा एउटा गुफा थियो। त्यस गुफामा एउटा स्याल बस्थ्यो। स्याल बिहानै खानेकुरा खोज्न जान्थ्यो, बेलुका गुफामा फर्केर आउँथ्यो। वनमा एउटा बुढो बाघ पनि बस्थ्यो। बाघ दौडन सक्दैन थियो, त्यसैले बाघले शिकार पाउँदैन थियो। बाघले गुफामा स्याल बस्छ भन्ने थाहा पायो। एक दिन स्याल खानेकुरा खोज्न गएको थियो। बुढो बाघ गुफामा पस्यो र लुकेर बस्यो। बाघले स्याल आएपछि मारेर खाने दाउ गरेको रहेछ। साँझमा स्याल गुफामा फर्कियो। स्यालले गुफा बाहिर बाघको पन्जाको छाप देखिहाल्यो। स्यालले पन्जाको छाप निहालेर हेऱ्यो। त्यसले बाघ बाहिर निस्केको पन्जाको छाप चाहिँ देखेन। स्यालले गुफाभित्र बाघ बसेको छ भन्ने अङ्कलन गर्यो। स्याल बाठो थियो, त्यसैले गुफाभित्र बाघ छ कि छैन पक्का गर्ने विचार गर्यो। स्यालले जुक्ति लगायो। उसले बाहिरबाट धेरै पटक सोध्यो, ए गुफा, म भित्र आउँ? बाघले ठान्यो कि गुफाले आऊ भनेपछि मात्र स्याल भित्र आउने रहेछ। बाघलाई धेरै भोक लागेको थियो। बाघले मनमनै सोच्यो, गुफाले कुन बेला आऊ भन्ने हो, मैले नै आऊ भनिदिएँ, स्याल चाँडै आउला कि? बाघले मायालु स्वरमा भन्यो, आऊ स्याल आऊ। स्याललाई गुफाभित्र बाघ छ भन्ने कुरा पक्का भयो। स्याल त्यहाँबाट तुरुन्तै भाग्यो। स्यालले आफ्नो यसरी ज्यान जोगायो। अर्को कथा रहेको छ फेरि मुसो भएस्। एकजना ऋषि थिए। उनले एउटा मुसाको बच्चो भेट्टाए। उनलाई मुसाको बच्चाको माया लाग्यो। उनले त्यसलाई कुटीमा ल्याएर पाले। मुसाको बच्चो बढेर ठूलो भयो। त्यसलाई ऋषिजीले जे चाहे त्यही बनाउन सक्छन् भन्ने थाहा भयो। मुसालाई बिरालादेखि डर लाग्थ्यो। मुसाले ऋषिजीलाई भन्यो, गुरु, मलाई बिरालादेखि डर लाग्छ, मलाई बिरालो बनाइदिनुस् न। ऋषिले हात उठाएर बिरालो भएस् भने। मुसो त बिरालो भयो। त्यस बिरालालाई कुकुरको डर लाग्थ्यो। बिरालाले ऋषिलाई भन्यो, गुरु, मलाई कुकुरदेखि डर लाग्छ, मलाई कुकुर बनाइदिनुस् न। ऋषिले हात उठाएर कुकुर भएस् भने। बिरालो कुकुर भयो। अब त्यस कुकुरलाई बाघ हुन मन लाग्यो। त्यस कुकुरले ऋषिलाई भन्यो, गुरु, मलाई बाघदेखि डर लाग्छ, मलाई बाघ बनाइदिनुस् न।
ऋषिले पहिले जस्तै हात उठाएर बाघ भएस् भने। कुकुर त बाघ पो भयो। अब त्यस बाघले न्यार्र गरेर ऋषिलाई झम्टन लाग्यो। ऋषिले हत्तपत्त मुसो भएस् भने। बाघ मुसो भएर भुइँमा कुद्न थाल्यो। मुसोले अब ऋषिसँग केही पनि माग्ने आँट गरेन।